लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। दक्षिणी एसियाली फुटबल महासंघ साफ U19 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा आज नेपालले साबिक विजेता बंगलादेशको सामना गर्दैछ। यो पटक नेपाली टोली विगतका विफलतालाई इतिहासको पानामा सीमित राख्दै नयाँ युगको सुरुवात गर्ने दाउमा छ। नेपालको नजर उपाधि मात्र होइन, गत संस्करणको फाइनल हारको बदला लिनु पनि हुनेछ। दर्शकवृन्द, यो खेलमा गोल स्कोर कति होला अनुमान लगाउन पनि नभुल्नुहोला। लाइभमा धेरैजना साथीहरूले सोधिरहनु भएको छ खेल कति बेला सुरु हुन्छ भनेर। म फेरि पनि जानकारी गराउन चाहन्छु। यो खेल भारतको युपीमा दिउँसो 4:15 बजे सुरु हुनेछ। लाइभ हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। खेल सुरु भएपछि हामी तपाईहरूलाई लाइभ लिङ्क उपलब्ध गराउनेछौँ। नेपाल समूह बी को उपविजेता तथा बंगलादेश समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेका हुन्। समूह चरणमा श्रीलङ्का विरुद्ध 5-0 को शानदार जित निकालेको नेपालले घरेलु टोली भारतसँग 4-0 को हार बेहोरेको थियो। यता मालदिप्ससँग 2-2 को बराबरीमा रोकिएको बंगलादेशले भुटानलाई 3-0 ले हराएको थियो। उमेर समूहको साफमा यी दुई टोली 4 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 2 र बंगलादेशले एक खेल आफ्नो पक्षमा पारेका छन्। एक खेल भने बराबरीमा सकिएको थियो। गत संस्करण साफ U20 च्याम्पियनसिपको नाममा घरेलु मैदानमै भएको प्रतियोगिताको फाइनलमा नेपालले बंगलादेशसँग पराजित रहँदै उपविजेता बनेको थियो। नेपाल बंगलादेशको खेल भारतको अरुणाञ्चल स्थित गोल्डेन जुब्ली रंगशालामा नेपाली समयअनुसार दिउँसो 4:15 मा सुरु हुनेछ। जारी साफ च्याम्पियनसिपको समूह ए अन्तर्गत नेपालले एक खेल बाँकी छँदै सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। नेपालले पहिलो खेलमा श्रीलङ्का विरुद्ध 5-0 को शानदार जितसँगै नेपालले खेलको सुरुवात गरेको थियो। उक्त खेलमा नेपालको लागि सुजन डंगोल, धर्मेन्द्र कुँवर, सुभाष बम, विज्ञान खड्का र लछु थापाले समान 1-1 गोल गर्दै नेपाललाई एकपक्षीय जित दिलाएका थिए। लाइभमा जोडिनुभएका धेरै साथीहरूले खेल कसरी हेर्ने भनेर सोधिरहनु भएको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु। नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने खेलको लाइभ हेर्नको लागि युट्युबमा स्पोर्ट्स वर्क्स च्यानल मार्फत हेर्न सक्नुहुनेछ। हाम्रो Gorkhali media YouTube channel subscribe गरी हामीसँगै निरन्तर लाइभमा रहनुहोला। खेल सुरु भएपछि हामी तपाईँलाई लाइभ लिङ्क उपलब्ध गराउनेछौँ। साथै कमेन्ट बक्समा हाम्रा जुनियर गोर्खाली हिरोहरूलाई शुभेच्छाका शब्दहरू प्रकट गर्न पनि नभुल्नुहोला। सेमिफाइनल खेलमा दुवै टिमलाई जित्नै पर्ने बाध्यता हुन्छ। नेपाल र बंगलादेश जुन टिमले जित्नेछ उसले उपाधिको लागि भारत र मालदिप्स बीचको विजेता टोलीसँग उपाधिको लागि भिडन्त गर्नेछ। साफको उमेर समूहमा अहिलेसम्म भारत 3 पटक, नेपाल 2 पटक र बंगलादेश 1 पटकको च्याम्पियन हो। दर्शकवृन्द, नेपाली जुनियर गोर्खालीहरूमा गोलकिपरतर्फ भक्तबहादुर परियार, उपेन्द्र ल्यागुन र विशेष बानिया, डिफेन्डरतर्फ रोशन तामाङ, रोहन मोक्तान, प्रशान्त मोक्तान, कुसाहाङ नेम्वाङ, मदन पौडेल, राम थापा मगर, विजय उर्बा र सिद्धान्त खड्का, मिडफिल्डरतर्फ कृष्ण बहादुर आले मगर, कृष्ण थापा मगर, सरोज दर्लामी मगर, लछु थापा मगर, सबिन कुमार लुङ्गेली मगर, रञ्जित लामा, सुभाष बम र विज्ञान खड्का र फरवार्डतर्फ पवन पाखरिन, धर्मेन्द्र कुँवर, सुजन डंगोल र प्रसुन तामाङ रहेका छन्। साफको सुनौलो इतिहास दोहोर्याउन लागेका हाम्रा जुनियर गोर्खाली हिरोहरूलाई शुभेच्छाका शब्दहरू प्रकट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय गोर्खाली, आयो गोर्खाली लेख्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। कमेन्ट बक्समा नेपाल र बंगलादेशको खेल स्कोर कति हुन्छ होला अनुमान लगाउँदै तपाईलाई मनपर्ने खेलाडीको नाम कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला।